नेपाल प्रिमियर लिगको फाइनल पुग्यौँ हामी हेर्दा हेर्दै। अस्ति भर्खर सुरु भएको जस्तो लाग्छ टुर्नामेन्ट, अब सकिन लाग्यो, एक गेम मात्र बाँकी। एउटा चाड जस्तो लागिरहेको थियो क्या, रमाइलो लागिरहेको थियो। हरेक दिन यो भइरहेछ, त्यो भइरहेछ, यसले रन हान्यो, यसले जित्यो, सोसियल मिडियामा पनि त्यसकै कुरा भइरहेछ। धेरै नै मिस गर्ने वाला छु मैले चाहिँ यो टुर्नामेन्ट। टुर्नामेन्ट अघि बढ्दै जाँदाखेरि हामीले हल्का एक्सपेक्ट गरिसकेका थियौँ सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स यो दुईटा सबसे बलियो टिम छ है, सबसे ब्यालेन्स टिम छ है भनेर। र स्टार्ट पनि दुईटै टिमले बबाले गरेको हो। जनकपुरले पनि आफ्नो सब गेम जितिरहेको थियो, सुदूरपश्चिमले पनि आफ्नो सबै गेम जितिरहेको थियो। र अहिले लास्टमा आएर अलिकति जनकपुरले स्ट्रगल गरे हो, गेमहरू पनि हार्यो, पर्फर्मेन्स पनि अलिकति पहिला जस्तो भएन। अनिल कुमार शाहको इन्जुरीले पनि उसलाई अलिकति घाटा चाहिँ भएकै हो। यस्तो हाई लेभलको ब्याट्सम्यान नहुँदाखेरि, क्याप्टेन नहुँदाखेरि हरेक टिमलाई असर गर्छ। र उनीहरूसँग जिम्मी निसम छ क्या, जिम्मी निसमले 5 ओभर खेल्दै पनि जस्तो पनि गेम पल्टाइदिन्छ, पल्टाइदिँदो रहेछ, हामीले देख्यौँ त्यो कुरा। र सुदूरपश्चिम रोयल्स गाइज एउटा भाइब छ यार, तिनीहरूको एउटा एटिट्युड छ यार, उनीहरूको फ्यान हुनै पर्दैन, त्यो सबैजनाले फिल गरेको छ। उनीहरूको पर्फर्मेन्समा पनि त्यो कुरा देखिन्छ, स्क्वाडमा पनि एउटा ब्यालेन्स छ। अब येल्लो जर्सी छ है, अब चेन्नईको भाइब आइरहेछ, अस्ट्रेलियन क्रिकेटको भाइब आइरहेछ। यो येल्लो जर्सी भन्ने बित्तिकै क्रिकेटमा बबाल हो, खोइ लक हो कि के हो थाहा भएन, र केही न केही इफेक्ट गर्छ है येल्लोले। अनि नेपालकै सबैभन्दा पपुलर र सबसे खतरनाक प्लेयर दिपेन्द्र सिंह ऐरीले लिड गरिरहेछन् सुदूरपश्चिम रोयल्सलाई, पर्फर्मेन्स मार्फत पनि लिड गरिरहेछन् अनि एकदमै राम्रो क्याप्टेन्सीको सहित पनि लिड गरिरहेछन्। अब अन पेपर हेर्दाखेरि अनिल शाहको इन्जुरीले गर्दाखेरि 55-45 भन्छु म चाहिँ, सुदूरपश्चिमलाई 55, जनकपुर बोल्ट्सलाई 45, त्यो भनेको क्लोजै हो। सुदूरपश्चिम रोयल्सले मात्र एक गेम हारेको छ यो पुरा टुर्नामेन्टमा अनि 7 गेम जितेको छ। कस्तो होला यिनीहरूको कन्फिडेन्स। जनकपुर बोल्ट्सले 3 गेम हारेको छ टोटल, त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको 3मा 2 गेम चाहिँ सुदूरपश्चिम रोयल्ससँग हारेको छ अनि एक गेम चितवनसँग। अब साइकोलोजिकल्ली यसले कतिको ठुलो रोल खेल्छ त्यो थाहा भएन। सुदूरपश्चिमलाई अलिकति साइकोलोजिकल एडभान्टेज त होला, एटलिस्ट उनीहरूले त फिल गरे होला अलिकति हामीले यसरी हराइसकेका छ। र जनकपुर बोल्ट्सले त्यसलाई नै मोटिभेसनको रूपमा पनि लिएको हुनसक्छ र लिएको होला पनि भन्छु म चाहिँ, बदला लिनुपर्छ है भनेर। अब लिगको म्याच त सुदूरपश्चिम रोयल्सलाई केही पनि प्रब्लमै भएन, जस्ट एक गेम हार्यो चितवनसँग र त्यसले गर्दाखेरि झन् बलियो भयो यिनीहरू, किनभने हारेर अलिकति झकझकाए जस्तो भएको थियो यिनीहरूलाई। र प्लेअफमा जनकपुर बोल्ट्ससँगै भेट भयो। अब लिग टप गरेको थियो 1 र 2 को, जनकपुर बोल्ट्सलाई धोबी नै हानिदियो, 18 ओभरमा 8 विकेटले जित्यो। जनकपुर बोल्ट्सले दुवैचोटि नराम्रो हार भोगेको थियो, तर अब त्यो कुरा पास्ट हो, त्यो कुरा सम्झेर पनि केही फाइदा छैन। र जनकपुरको कोच पुबुदुले क्लियरली भने नि इन्टरभ्यूमा पनि कि त्यो हारहरूबाट हामीले धेरै कुरा सिकिसक्यौँ, हाम्रो कमजोरीहरू के के छ भन्ने कुरा हामीले एनालाइज गरेर अब त्यो लर्न गरेर हामी इम्प्रुभ गर्छौँ भनेको छ। सबसे ठुलो कुरा नै त्यही हो, हारबाट सिक्नु। अब त्यसलाई पोजिटिभली लिने हो भने त्यसले झन् राम्रो इम्प्याक्ट गर्छ। फाइनल पुगे टिम हो क्या दुइटै, अब छान्चुने टिमै होइन र दुइटै टिममा म्याच विनर्सहरू पनि छन्, दुइटै टिम ब्यालेन्स छ। हो अब अनिल कुमार शाहलाई कतिको मिस गर्छन् जनकपुर बोल्ट्सले, अहिलेसम्म त मिस गरेको जस्तो देखिन्छ, किनभने ब्याटिङ नै अलिकति विक छ यिनीहरूको अहिले रिसेन्टली हेर्ने हो भने। र कोच पुबुदु दशनायकले पनि यही कुरा भने, ब्याटिङ मात्रै हाम्रो सर्ट आउट भयो भने बलिङ त हाम्रो अलरेडी ब्यालेन्स छ भनेर भनेका छन्। र हाम्रो हारहरूबाट हामीले राम्रोसँगले लर्न गरिरहेछौँ, हामी एकदमै कन्फिडेन्ट छौँ पनि भनेर भने। अनिल शाहको इन्जुरीले अलिकति फरक त पर्छ, तर हामीले कम्बिनेसनहरू ट्राई गरिरहेको थियौँ र फाइनलमा हामी कुन एप्रोचले आउँछौँ त्यो हामीलाई क्लियर छ भनेर पनि भने। र सुदूरपश्चिम रोयल्सलाई हामी सरप्राइज गर्छौँ हाम्रो पर्फर्मेन्सले भनेर पनि भनेका छन्। मेरो एजम्सन भनेको जनकपुर बोल्ट्स अलिकति एग्रेसिभ एप्रोचमा आउँछ जस्तो लागेको छ। पुबुदुले फाइनलमा केही सरप्राइजेसहरू हुन्छ भनेर भनेकै छन् भनेपछि नि यिनीहरू कन्फिडेन्ट छन् क्या। सुदूरपश्चिम रोयल्सले अन्डर एस्टिमेट गर्ने गल्ती चाहिँ नगरोस्। जनकपुर बोल्ट्सबाट डिफ्रेन्स बनाउन सक्ने प्लेयर टु वाच को को हो त? लाहिरु मिलान्था। यो मान्छेले सुरु सुरुको म्याचेसमा बबाले रन हानिरहेको थियो, जनकपुरले कस्तो डोमिनेट गरेर जितिरहेको थियो। एक्कासी फर्म अलिकति ड्रप भएको छ। जिमी निसम त अब जिमी निसम भइ नै हाल्यो, हामीले पर्फर्मेन्स पनि हेरिरहेको छौँ, ब्याटिङ बलिङ बबाले छ। अनि ललित राजवंशी यो टुर्नामेन्टको सबसे बेस्ट बलर हो भन्दाखेरि हुन्छ, विकेट लिइरहेछन्, म्याडेन ओभरहरू दिइरहेछन् यार। टप अर्डरले अलिकति ठिकठाक मात्रै खेल्यो भने अनि पछि जिमी निसमले 5 ओभर जस्तो खेल्न पाउने हो भने पनि इनफ हुन्थ्यो क्या। मैले चाहिँ आश गरिरहेको छु आसिफ शेखले चाहिँ राम्रो खेल्छन् होला यो म्याचमा, किनभने उनको ब्याटबाट अहिलेसम्म रन आएको छैन र फाइनल भन्दा बेस्ट ठाउँ कहाँ हो आफूलाई प्रुभ गर्नको लागि। र अब सुदूरपश्चिम रोयल्सको कुरा गर्दाखेरि केही पनि कमजोरी छैन क्या। के कमजोरी छ भन्ने अहिलेसम्म हो, चितवनसँग एक गेम हारेको थियो तर त्यसले झन् बलियो बनायो यिनीहरूलाई। केही क्लोज म्याचेसहरू पनि भएको थियो उनीहरूलाई, अनबिटेबल होइन है भन्ने कुरा हामीले देखिसक्यौँ। र यो T20 क्रिकेटमा त झन् जुन पनि टिमले जुन पनि टिमलाई हराइदिन्छ। चितवनले जनकपुर हरायो, सुदूरपश्चिम हरायो र चितवन फाइनलमा छैन भनेपछि अब के भन्ने हामीले। अब सुदूरपश्चिमको मेन प्लेयर हाम्रो क्याप्टेन टाइगर दिपेन्द्र सिंह ऐरी भइहाले, एक्सप्लोसिभ ब्याटिङ, फिल्डिङ, बलिङ सब छ। सेफ जैब यो मान्छेले टप अर्डरमा अलिकति टिक्दियो, अलिकति बल्स खेलिदियो भने राम्रो स्ट्राइक रेटमा रन हान्न सक्छ, डिफरेन्स मेकर हो ऊ पनि। अनि बलर कुगलाइन लिडिङ विकेट टेकर्सको रेसमै छ ऊ पनि। भनेपछि यो तिनवटा प्लेयर चाहिँ प्लेयर टु वाच हो जस्तो लाग्छ मलाई। यहाँ पनि आरिफ शेखले खेलेको हेर्न चाहन्छु क्या म। टुर्नामेन्टमा आरिफ शेखको पनि भने जस्तो पर्फर्मेन्स आएकै छैन। आरिफ शेख भर्सेस आसिफ शेख, यहाँ दाजुभाइ बिचको क्लासिको छ। ओभरअल हेर्ने हो भने दुइटै टिम ब्यालेन्स छ, ब्याटिङ बलिङ सबै कुरा।
राम्रो छ। अब फाइनलको प्रेसर छुट्टै हुन्छ, कुन टिमले कतिको प्रेसर ह्यान्डल गर्छ त्यो कुरा पनि हेर्नुपर्छ। अब डिफरेन्स मेकरहरू सबै टिममा छन्। अब एउटा दुईटा प्लेयर चल्दियो भने सकियो क्या, T20 भनेकै त्यही हो। अब आश गरौँ एज अ भ्युवर एकदम हाई स्कोरिङ गेम होस्, बवाल होस्, दुइटै टिमले तोडफोड खेलोस्, जो डिजर्भ गर्छ उसले जितोस्, म चाहिँ त्यही भन्छु है। किनभने यो टुर्नामेन्टको सबसे बेस्ट दुईटा टिम हो यिनीहरू, कसैले पनि कसैलाई पनि अन्डर एस्टिमेट गर्नै मिल्दैन, फ्यान्सहरूले पनि टिमले पनि। एनिवेज गुड लक जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स, बबाले गेम हेर्न पाइयोस्, म चाहिँ एज अ भ्युवर त्यही भन्छु। अब प्रेडिक्ट के गर्ने, T20 हो, बराबरको गेम छ। अब कसैले एकुरेट प्रेडिक्ट गर्न सक्छ भने प्लिज कमेन्ट गर्नु, गेम पछि हेरौँ अब कसको प्रेडिक्सन मिल्छ भनेर।